नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ नयाँ भिडियोमा। अब चाहिँ म र बुवा आज चाहिँ जङ्गल जानु लागेको निङ्गुरे खोज्नलाई। अब निङ्गुरेको टाइम हो नि त अहिले चाहिँ, अनि कतिको पलायो कि होइन, भेटिन्छ कि होइन निङ्गुर चाहिँ। र म र बुवा चाहिँ जाँदैछौँ। हाम्रो भिडियो हेरिदिनु होला सबैजनाले, अन्तिम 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 दिनसम्म हेरिदिनु होला, माया गरेर हेऱ्यो सबैजनाले। अहिले चाहिँ म चाहिँ भर्खर नुहाएको, नुहाएर कपाल पनि चिसो छ, जानु लागेको। मम्मी चाहिँ घरमै हुनुहुन्छ। खुकुरी त बोक्नुपर्छ होला नि। अनि हामी चाहिँ माथि लुबे भूमि दाई भाउजूको पनि पस्छौँ। त्यहाँ चाहिँ भेन्टाको बिरुवा पनि पुऱ्याइदिनु भन्छ। हिजो पारी साथीमा मैले मागेको थिएँ बिरुवा चाहिँ, अनि हिजो पठाइदिएको रहेछ 6-7 बोट। र माथि चाहिँ हामीले कति 3 बोट राखेको छौँ। अनि सानो छ एउटा, त्यसले पनि 4 बोट हुन्छ हाम्रो चाहिँ। अनि माथि 3 बोट लगिदिँदैछौँ, त्यहाँ पनि पस्छौँ हामी चाहिँ लुबेमा। भिडियो हेर्दै होला त हामी लाग्यो। बुवा यहीँ अगाडि अगाडि हिँड्नु छ, मम्मी चाहिँ लुगा धुनु हुँदैछ।
गोलभेडा कतिखेर रोप्छु, आलु त
भेन्डा रोपिदिनु न मम्मीले, आलु उसिनिदिनु है। बुनु गर्नु।
कतिखेर अब लुगा धोइसक्छु, आलु खाजा गर्छ।
यो फुल पनि फुल्नु आँटेछ है मेरो। यत्रो नै रोपेको, यसपालि रोपेको फुलहरू सबै यिनीहरू पनि फुल्यो। सेतो चाहिँ मलाई मनपर्छ एकदमै।
आएर नदिएको भएर बस्छ त।
20 रुपियाँ मम्मीलाई मागेको यहाँ दिनु भनेर, सेन्टाफुट खानु भनेर उहाँको घरमा दोकानमा दिनु 20 रुपियाँ, 20 रुपियाँ ल्याउन हौ, 20 रुपियाँमा पछि दिन्छु 50।
जाँठी यहाँ के भन्छ यो हातै चिसो छ।
गाली चाहिँ नबोल्नु न।
यो कहाँ पो राख्दै
घाउ यस्तो हुँदैछ मेरो। पैसा सेन्टाफुट खाने पैसा पनि
त्यो खैनी 30 रुपियाँ मेरो एउटा खैनी ले है न अन्त।
भरे जानु न, आउँदाखेरि त मान्छे भेट्छ नि।
ला छैन कसम चाहन्छु लु सक्यो है पैसा त।
त 500को
ए
कति खैनी ल्याउनुको खैनी?
ल भरे आउँदैछ। ए अहिले पनि बोकिराख्छु।
ए अँ
यो आइज नि नभएको देख्नु अहिले म पाइनुपर्छ कि मलाई हामीलाई गाह्रो पर्छ।
होस् न नै खैनीको।
30 रुपियाँ एक टोकलाई।
यहाँ घरमा चाहिँ दोकान छ नि त नजिकै, अनि सेन्टाफुट खानु पऱ्यो भनेर 20 रुपियाँ मागेको मम्मीले।
10,000 यो 20,000।
हामीले चाहिँ दोकानमा मान्छे पनि भेटेनौँ, सेन्टाफुट चबाउँदै जाउँ भनेको त है, हुनुहुन्न रहेछ दोकानमा है। यता हेर न, भाइ जस्तो देखिन्छ उहाँ त नि। केटा हो कि केटी हो तिमी बहिनी? नचिने मान्छेले फेरि है सिमलीमा कुन चाहिँ केटासँग जाँदो रहेछ हौ, कहाँ जाँदैछ होला, मान्छे बर्बाद हुन्छ भने जस्तो है। भेन्टाको बिरुवा यो ओइलिसकेछ, हिजो लिएको हो नि त यो चाहिँ। यस्तो त छ।
How को high in low very very much.
बुवाले चाहिँ यहाँ खाँदैछ यो अमिलो अमिलो न अमिलो हुन्छ यो चाहिँ। बुवा तर आज राम्री राम्री देखिँदैछ त। म चाहिँ घाँटीले दुख्दैछ, नखानु पर्यो नै। खा दुई तिनवटा बोकेर अनि हिँडाउ न त्यो त।
त्यस्तो मिठो हुन्छ कि
यहीँ यहाँ पनि छ माथि नुनसँग खाउ न लगेर है, मिठो हुन्छ नि। यो त ठुलो माथि हो नि त। अब हामी चाहिँ खोला आइसक्यौँ। अब खोला खोला छ त्यहाँ नजिकै छैन त हौ।
ए अघि म त यस्तै
ल लाई हामी चाहिँ लुबे आइपुग्नु लाग्यौँ। भाउजूहरूको घर, फार्म हाउस गल्यो बुवा। हाम्रोदेखि चाहिँ 20 मिनट पनि लाग्दैन, अलिकति होला कति लाग्छ यहाँ आउनलाई। फुल रहेछ जिम्बोहरू पनि।
ए
कति मजाको फुल है।
यो पनि फ्याँकिदिनु भयो नि फुल काटेर। यता कान खाँदैन।
बुवाले चाहिँ यहाँ बङ्कुलुङ टिपिरहेको छ।
म चाहिँ बङ्कुलुङ चोर्दैछु
खाने बेला त भएको छैन होला हौ। ए हुँदो रहेछ, फुटेछ हौ यता त।
तल पनि कम्ती फुटेको ला।
के हो?
यहाँ त
के भयो?
दुली
दा जुगाले
यहाँ त
के भयो?
चिरीहरू उयो बङ्कुलुङ
दुलो छ नि त अन्त बङ्कुलुङ
होइन आरु।
को हो बाख्रामा कोही पनि हुनुहुन्न क्या।
मामा
चिराउट गर्नुहुँदैछ खेदालो साझा भाउजूहरूको जस्तो छ। यहाँ चाहिँ ऐना भन्छ बुवाको पालो। किट्टी मौरी भाउजू तल आउनुहुँदैछ उकालोमा तल। आज खेताला रहेछ भाउजू त, चिराउट गर्नुहुँदो रहेछ। कुहिरो लागेर टाङ्छ। यहाँ आइपुग्नु भयो उकालोमा।
तल खेरौँ एकछिन बसेको।
एकजना खेताला हुनुहुँदो रहेछ।
अँ खेताला शान्ता मामु आउनु भएको छ। निगुरे खोज्नु गएको अरे।
हजुर छ कि छैन निङ्गुर चाहिँ?
ए लु
भेन्डा कुहिरो त
ए ठुल्ठुलो पो रहेछ नि,
त्यो पनि हिजो रहेछ, हिजो उखालेको रहेछ। यो ओइली त सक्यो हिजोलेको, माटो छैन।
माटो छ कि छैन? ल हामीलाई चाहिँ सुम्निमाले भेन्टाको बिरुवा ल्याइदिनु भएछ।
भेन्टाको बिरुवा भाउजूलाई
अब यसलाई चाहिँ रोपिराख्नु पऱ्यो, तर ओइलिसकेको चाहिँ यहाँको सारेको, तर मसिनो।
तल पनि रोप्नु भएछ नि यहाँको। ल भाउजू लाग्यो, हामी पनि निङ्गुर भेटिएन भने चाहिँ हामी चाहिँ लाग्यौँ अब यता जङ्गलतिर बस्यौँ अहिलेसम्म एकछिन।
ल ल अब निगुरो टन्नै खोजेर आऊ न।
अनि मौसम त यस्तो पो भयो त, कुहिरो लागेर। अब यहाँ अटो तेर्सो तेर्सो जान्छौँ हामी चाहिँ, परतिर पाउँछ कि होइन। भर्खर उम्रिँदो रहेछ निङ्गुरे पाउने ठाउँ चाहिँ यतै हो, त्यहाँ रहेछ एउटा मसिनो उम्रिँदो रहेछ है।
यहाँ मसिनो कालो निगुरे।
यहाँ पनि रहेछ, मैले यहाँ देखेँ राम्रो नराम्रो निङ्गुरे ए रहेछ एक दुईवटा त नि बुवा।
तर मेरो कम्मर छ नि,
भाउजूहरूले उम्रेको छैन भन्नु त साँच्ची नै।
मेरो कम्मर फुपूले निगुरे टिप्नु हुँदैछ कि
गोक्लेटो चारो पनि रहेछ गोक्लेटो।
कति कुहिरो लागेर भएन क्या आज चाहिँ नि फुपू, त्यति नै हो।
ल गुराँस फुल्यो बनैमा। तलतिर कति छ बुवा चाहिँ तल्लोतिर जाँदैछ, माथिल्लोतिर गएर आउँछु ल। कतिको छ ल हो त्यता खोज्दै गर न, म यता जान्छु होइन।
आउनु तल माथि
खासै अहिले चाहिँ पलाएको छैन रहेछ यता चाहिँ, उतापट्टि चाहिँ पाउँथ्यो कि। यहाँ पनि भर्खरै हुँदो रहेछ निङ्गुर दसको डाक। म चाहिँ यो झोलामा लाउनु पऱ्यो निङ्गुरे। यहाँ चाहिँ हाम्रो ओराहरू छ, पानी पर्छ भनेर बोकेको। बुवाले पनि ल्यायो, यहाँ पनि यहाँ लगाइदिएको ल नि
सिली माछा ठुल्ठुलो भएको छ कि हौ।
बुवालाई।
हो
यो खोल्सातिर चाहिँ टिपिसक्यौँ र उता जाँदैछौँ। अब पर्छ कतिको छ, खासै उम्रेको छैन रहेछ क्या अहिले चाहिँ यता। निङ्गुरो निङ्गुर निङ्गुरे
मैले यस्तो गरेँ होइन, हात दुखी लाग्यो।
के
पूर्णिमारी आइपुग्यो।
निङ्गुरो यस्तै भाँचेर लानु अब तरकारी हो। निङ्गुरो बुवालाई
के पनि रातो रातो म धेरै लामो हात दिएँ। ट्याक
ट्याक
ट्याक। अरू
कहाँ पनि देख्दिनँ निङ्गुरे। यहाँ पनि यति भेटियो। बुवाले झोला बोकिरहेछ अहिले। निकै भइसक्यो। आयो।
निङ्गुरे खोज्न आएको, निङ्गुरे भेटियो।
मैले चाहिँ यहाँ देखेँ निङ्गुरे। यहाँ पनि देखेँ, यहाँ पनि देखेँ, यहाँ। बिस्तारै हो, लडाउने। ओ, तल निङ्गुरे। अब म गएको आएको। कति छ? तल निङ्गुरे, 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 निङ्गुरे। कस्तो मजाले उडेछ यहाँ। My God, my God, निङ्गुरे त। ऊ तलतिर निङ्गुरे। ऊ त, आमामा, निङ्गुरे। आऊ छिटो। मैले त थुप्रो भेट देखिसकेँ त। ए, निङ्गुरे त कति हो कति। ए। बुवा चाहिँ पछाडि छोडिराखेको। आयो। निङ्गुरे चाहिँ छ रहेछ यतिको। खुकुरीले? निङ्गुरे त चाहिँ थुप्रो रहेछ।
मलाई सिस्नो चिल्लो हैरान रहेछ।
Oh my God, oh my God, निङ्गुरे।
आज दामी खाइने भई। यहाँ पनि छ निङ्गुरे एउटा। निङ्गुरे खोज्नको सिस्नो घर पनि निङ्गुरे हुँदो रहेछ यार। फुपूले यति भेट्नु छ।
मैले अथा कति भेटिसकेँ नि।
पर पनि भेट्नु छ हात्ती अझै।
म आएपछि निङ्गुरे पाइहाल्छ नि भने जस्तो। हो, निङ्गुरे।
अलि ड्याममै भएछ कुहिरोले सबै। मैले चाहिँ उता झोला राखिदिएको छु फुल उता लाउनु ल।
म यहाँ लाउँछु ल। आँखा चाहिँ निङ्गुरतिरै छ। दुईटा पलास्टिक छ र अरूभन्दा नि हाम्रो यहाँ नि। तलतिर पनि लकडी काटेको हो यहाँ मुनि।
खै? यति भइसक्यो यी निङ्गुरे।
वाउ।
एक छाती हुनु।
निङ्गुरे त। पलास्टिक छ नि त फेरि मुनि। यसरी लाउनु पर्छ ठाडो है।
मलाई चाहिँ सिस्टमले त्यसरी यो डन्ठीले यसरी फाकाउने, अनि फाकाएर टिप्ने कि निङ्गुरे। तलतिर रोड छ कि खनेको?
कहाँ रोड हो?
खोइ, रोड त देख्ने छैन। कता जाने? उता जाने?
ऊ तलतिर।
के? आम्मा, जाऊँ न।
निङ्गुरे तलतिर।
लकडी काटेकोले होला नि निङ्गुरे।
अहिले चाहिँ बुवा ऊ माथि टिप्दैछ। हामी चाहिँ यो रोड कहाँ भने हाम्रो के भन्छ, पुर्ने बारी मुनि हो रोड। यो चाहिँ लकडीको लागि यतातिर रोड लिएको थियो। यही भत्किएर यस्तो भएको छ पानीहरू। के छ त बाटो त? ए, छेट, छेट, छेट। माथिदेखि खोज्दै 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 झरेको, यहाँ तल रोडमै झरिसक्यौँ। अहिले चाहिँ हामी यहाँ तल जङ्गलमा आएर टिप्दैछौँ निङ्गुरे। या! यति बनायौँ यतातिर चाहिँ। यतातिर पनि छ, यतैतिर छ है। तिमी टिप्छौ कि म टिप्छु? म टिप्छु है। नै, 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 यो मैले टिपेको अठाउ त, मैले भाँच्छु। यहाँ रहेछ। यतातिर छ, ऊ माथिल्लोतिर पनि रहेछ। यहाँदेखि ओह्रालो झरौँ है।
ऊ त्यो अगाडि।
ओके छ त म्याम।
ऊ तिम्माको देख्ने रोड ए रोड त्यो खेत।
आ सिस्नो छ है, त छैन र। यहाँ पनि पो रहेछ, मैले त नदेखि। यहाँ पनि छ। म त गएँ है। यहाँ चाहिँ छ कि आत्ता सिस्नोले पोल्दैन हौ। कहाँ अब यहाँ पनि देख्दै थिएँ। बाटो चाहिँ यस्तो छ, सिस्नो सिस्नो सिस्नो।
म त पोलिरहेको छ।
बुवालाई चाहिँ सिस्नो पोलेर। बुवा I love you.
सिस्नो चिलेर
लुगा पनि
हेलो भएको त
कति भयो?
हो नि। ओके
टान्नै यहाँ ओह्रालो ओह्रालो झर्छौँ अब। हामी त्यस्तो ठाउँमा छौँ। अँ ए यहाँ यति हामी चाहिँ झर्दैछौँ अब खोज्दै ओह्रालो ओह्रालो या तलबाट तेर्सो तेर्सो जाने हो घर फर्किने तलतिर।
हो त्यसको मुनि जस्तो लाग्छ।
हो जस्तै लाग्छ मलाई पनि हेर्दा चाहिँ। खोइ बाटो छैन। अँ सक्दिनँ म त। यत्रो भिड रहेछ यहाँ त, ठुलो ढुङ्गा छ है। तिनमा उपल्लोमा हो नजिकै उति। ए त्यहाँ हामी यहाँबाट ओह्रालो तल झर्छौँ। हाम्रो बाटो चाहिँ ऊ तल होला अझै कहाँनिर हो। अब झर्छौँ अझै एउटा तेर्सो तिममा जाने बाटो छ क्या, त्यहाँबाट हामी चाहिँ उता जान्छौँ हाम्रो घरतिर उता। ए लड्छ है, मलाई डर लाग्छ नि फेरि।
हो त मुनि चाहिँ हो त झर्न सुलुलु। अँ
कस्तो अप्ठ्यारो बाटो हौ।
यता ठुलो भित्र चाहिँ हामी चल्न नसकेको त उही तल चाहिँ लरी मऱ्यो भने तल पुग्छ।
यहाँ चाहिँ यस्तो ठाउँ रहेछ है। म चाहिँ आजै आएको हो। खोइ यो भिरै भिर कता कता यस्तो बाटोमा कम्ती साह्रो सिस्नोले चिलेन र कहाँ उभिनु। अँ छाया नि छाका, ठुलो छाका रहेछ। छाकामा दामी हो। यता हेर न, सिस्नो चिलेर आज त यो भाङ्रा सिस्नो क्या ठुलो खालको, यो सिस्नो चिलेर हाम्रो बाटो यही हो नि। हालत यस्तो भइसक्यो। अझै झर्दैछ, हामी चाहिँ बाटै भेटेको छैन। यो हो कि बाटो भन्छु होइन कि। यहाँबाट पो राम्रो आउने रहेछ। हामीले चाहिँ अब हामी चाहिँ अहिले तिममा जाने बाटोमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ उता उता गयो भने चाहिँ तिममा पुग्छौँ, पारी तिममा हो, त्यो अर्को गाउँ, हाम्रोदेखि अर्को गाउँ हो। यहाँदेखि चाहिँ हाम्रो घर जाने अब तेर्सै तेर्सो। यहाँ चाहिँ यस्तो ठाउँ छ, बुवा बिसाइरहेको छ।
भित्र कि खतरा
भिरै चाहिँ म डर लाग्छ नि फेरि।
ल ल ल।
यस्तो ठाउँ रहेछ।
माथि हटाउ न ढुङ्गा।
आया कस्तो रोड पनि रहेछ यहाँ त। ल धेरै भएछ यता नआएको। मलाई उठाउन यहाँ, म देखाउँछु के यहाँ। आमामामा भिर यहाँदेखि खस्यो भने कहाँ पुगिन्छ? ओ तल नि उहाँ त डरालो झन्।
फुपू चाहिँ भारी निकाल्नु हुँदैछ।
मिलाउँ है यहाँ भारी हाम्रो।
कति भेट्यौँ निङ्गुरे हामीले।
कति हो निङ्गुरे त। आमामामा सिस्नोले चिलेर यहाँ मुनि ओह्रालो छ कि ननिकालौँ हो?
मेहनतले पनि बनाएको त हामीले त।
अनि हो नि निकालौँ है त, सबै देखाउन कति हामीले टिप्यौँ होइन दिनभरिको आजको
दिनभरिको कमाइ।
कमाइ अरे।
जुगाल टोकेर आएको त मरौ। फुलले निकाल्दो रहेछ तर भएन कि यो अलिक सिस्टमले चिलेर।
लिलिएछ
आमामा एक बुझ्छ त है।
छैन आलो।
फस्न यत्रो यत्रो सिला बाली हामीले याद तर मैले काटेको
प्लास्टिक छ मुनि कि। आजको हाम्रो निङ्गुरे यति ल्याएछौँ, यति खोजीछौँ।
सफल
.
अब यहाँ लगाउने हो,
अब हामी फेरि निकाल्दैछ, हेरेर फेरि खाँदैछौँ झोलामा।
कति निकाल्यो ल्यायो भनेर होइन, टिप्दै लाएको लाएको मात्रै होइन।
अनि
अब लगेर
आज मिठो खाना ढुङ्गा भाँचीहरू पनि हामी काला कुर्तालाई
भाँचिँदैन बाबा ढुङ्गा त।
पारीहरू देखिँदो रहेछ, मकैहरू पाकिसकेको छ, गोठ पनि देखिँदैछ। जुम गऱ्यो भने त अलिक देखाउनु तपाईँहरूलाई।
बिसाएको ठाउँबाट हिँडिसक्यौँ, घर फर्किँदै गरेको। अहिले चाहिँ 3 बजिसक्यो। फेरि बाटोमा यति भेटेर हातमा हिँड् बोक्दैछु भाँच्दै। बुवा अगाडि हिँड्दैछ, मैले हातमा बोक्दैछु यो चाहिँ अहिले भाँचेको। के भयो नै नानी, के भयो तपाईँलाई?
आज गलेर खुसी
गलेर एकदम गलियो। हामी कता हिँडिनाम भन्दा पनि बाटो अप्ठ्यारो के, सिस्नु पो चिल्दैछ, यता घोच्दैछ अर्को झारले, यता डन्ठाले घोच्दैछ, फाड्दै फाड्दै झरेको माथि माथिदेखि झन्डै हामी त बाटो चिनेन नि, यो जङ्गल बिचभित्र पसी गएर अनि सोध्दै सोध्दै अरे खोज्दै खोज्दै झऱ्यौँ।
उकालो ओह्रालो उकालो
बुवा चाहिँ यहाँ खुट्टा धुँदैछ माथि बिस्तारै। यस्तो जङ्गलभित्र चाहिँ थुप्रो रहेछ निङ्गुरे, तर सिस्नुदेखि मैले यति टिपेँ फेरि यहाँ अहिले नै ओराइसकेँ। गाउँ छिर्नु आँट्यौँ अब चाहिँ। अघि चाहिँ अर्कै गाउँमा थियौँ, अहिले चाहिँ अर्कै गाउँमा। बुवाले अहिले चाहिँ झोला पुगिरहेको छ, ऊ चाहिँ अगाडि अगाडि हिँड्छ, ऊ चाहिँ छिट्टो हिँड्छ क्या, म चाहिँ हिँड्नै सक्दैन अनि भेट्टाउनै सक्दैन। ऊ त हिँड्दैछु बिस्तारै हिँड है, ल ल है। उता बारीहरू त बाँच्दै भएछ त। गाउँ चाहिँ थियो है गाउँ, हाम्रो गाउँ। मान्छेहरू खेताला कस्तो खेताला छ आज नि, पक्नुहोस् पक्नुहोस्।
हामी चाहिँ अब घट्टे खोला आइपुगेको छौँ है फुपू।
हजुर आइपुग लाग्यो त। अब त हाम्रो गाउँ छिरिन्छ बल्ल होइन,
ढुक्क भोक पनि लाग्दैछ।
भोक त लागिहाल्छ नि, खाजा नबोकी हिँड्नु।
अनि आज त हामी चाहिँ अब घट्टे खोला आइपुग्यौँ। पर घट्टे खोला आइपुग्यौँ। है फुपू। हामी चाहिँ अब रोड आइपुगिसक्यौँ।
घर नजिकै हो हाम्रो चाहिँ, अब यहीँ पर हो। बल्ल सास आयो, भोक लागिसक्यो।
त्यसै
खाजा नबोकी गएको छिटो आइन्छ भनेर निङ्गुरे नै भेटेन नि, त्यही भएर हामी चाहिँ अब निङ्गुरे नखोजिन्छ, चित्तै बुझेन, त्यही भएर खोज्दै खोज्दा खोज्दा गरेर बल्ल भेट्यौँ नि, लिएर आयौँ।
11 बजेको 3 बजी आइपुग्यो। अनि
घर आइपुग्यो। बुनु घरमा गएको छैन क्या? औ बुवा कति बेला स्कुलदेखि आएको? अहिले भर्खर हो, भाइ आएको छैन? बुनु चाहिँ भर्खर नै स्कुलदेखि आएको रहेछ। बुने गलेको बुनेको अस्ति छोरा आएको थियो अनि लिएर आएछ आज।
हेबिनलेको
फोहोरै फोहोर भएछ मेरो बुन्दाको।
छिट्टै सिताको पानी परेर।
हजुर हो के खाएको थियो? खोक्ला है, चिसो हुन लाग्छ नि। आइज मेरो बुन्दा गले, मेरो बुन्दालाई गले आइज, गले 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 मेरो बुनालाई त कति पऱ्यो? अब चाहिँ हामी खाजा खान्छौँ, भोक पनि लाग्यो। र आजको भिडियो चाहिँ टुङ्गेको छ। तपाईँहरूलाई कस्तो लाग्यो माया गरेर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब पकाएर खाएको चाहिँ अर्को भिडियोमा आउँछ, अर्को भिडियोमा लिएर आउँछु पकाएर खाएको चाहिँ। भन्दै सबैजनालाई बाई बाई।